हेलो साथीहरू, के छ तपाईँहरूको खबर? म चाहिँ अहिले बागलुङ बस पार्कमा छु। अनि आजको मेरो सफर भनेको चाहिँ गाउँ हुनेछ होइन। मेरो गाउँ चाहिँ पर्वत सालिजा, हामी चाहिँ त्यतै जाँदैछौँ। अहिले चाहिँ गाडीमा चढ्यौँ, अब हाम्रो सफर सुरु हुन लागेको छ। ओके, ल हाम्रो यात्रा सुरु भयो। यो चाहिँ हेम्जाको बाटो। अहिले चाहिँ हामी हेम्जा हुँदै जाँदैछौँ। बाटो चाहिँ एकदम गुड छ कुस्मासम्म। पहिलातिर चाहिँ 4 घन्टा जस्तै लाग्थ्यो अरे, अहिले त त्यस्तो 4 घन्टा त लाग्दैन, बाटो पनि भ्याएको भएर। यस 2 घन्टामा सन्चै पुगिन्छ अरे कुस्मासम्म। वेदर एकदम ठिकै रहेछ। ल साथीहरू, कुस्मा पनि आइयो। हामी आएको चाहिँ 10-15 मिनट भयो। झन्डै झन्डै कति बज्यो? हामी कति बजी हिँडेको अरे दिदी त्यहाँबाट? होइन, बस पार्कबाट 12 भनेपछि 1 2, अहिले 2 बजी, ठ्याक्कै 2 बज्यो भनिदिउँ। 2 घन्टा लाग्यो आउन। हामी चाहिँ जिपलाई पर्खेर बसेको। जिपले 10-15 मिनटमा आइपुग्छु भनेको थियो के अरे, कति बेला आउँछ? 10-15 मिनट त भइसक्न लाग्यो। जाडो चाहिँ ठिकै ठिकै छ यता चाहिँ, तर हाम्रो गाउँ चाहिँ अझै चिसो छ। अरूभन्दा नि वेदर त ठिकै हो, पानी एकदम चिसो हुन्छ क्या, छोयो भने बित्तिकै हात जाला जस्तो हुन्छ। कस्तो राम्रो नजारा हो, हरियो वन जङ्गलले ढकमक्क भएको। ल हाम्रो गाउँको यात्रा पनि सुरु भयो। यहाँ जिपमा चाहिँ यस्तो छ ठाउँ। यहाँ सानो फोटो सुतिरहेको छ, यहाँ दिदी हुनुहुन्छ। यस्तै हो, च्यापुचुप परेर जसो तसो गाउँ जानलाई हामी रेडी छौँ। बेला बेलामा कस्तो झिल्के आउँछ, कहिले काहीँ त फेरि के न के को आउँछ। यो लाइटिङले फरक पार्दा कि। यो बाटो पिच गरेर रहेछ कि अर्कै बाटो आएको भएर पिच हो?
पिच छ।
ए, यो पिच गरिसकेको बाटो लिएर आएको रहेछ।
बनाउँछ
अँ।
म चाहिँ पछि छु।
ए।
अलि सारी उफर नाचै भएन, अलि खाया उफर पनि धेरै।
हेलो हेलो।
हो।
अबुई ए।
ए। हामी चाहिँ हलजुरे आइपुग्यौँ। हलजुरे।
अलि बसेको लिन्न करे खै म हलिन धलिन।
पैसा हल्काएको त पैसा घटाउने होला।
सामान त बिल तपाईँहरूको त अहिले उहाँको आएर धाने होला सामान त। तपाईँले मामाको झरेको रहेछ।
अहिले एउटा गीत एकदम चलेको तपाईँलाई थाहा छ? एउटा गीत के मलाई पठाए साइलीले भन्ने। एकचोटि साइले एकचोटि साइले ढाले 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 ढाले।
योपालि पर्ला जस्तो छ कि छैन त हिउँ?
छैन कि, पानी नै छैन।
पहिलाको वर्ष पऱ्यो कि परेन रे?
परेन।
परेन है?
त्यो 78 सालमा परेको थियो। त्यहाँबाट परेकै छैन।
माफ गरौँ बरुकै अब पर्छ।
झन् पानी नै परेकै छैन त।
भूकम्पै आए जस्तो भयो त।
यहाँ घिचिहाल्छ है।
ओइ रामा, मैले यहाँनिर आउने वर्षानलाई तर्साइदिएको नि। हामी सामान लिएर आइरहेको थियौँ, अनि म बिचमा रोकेको, अनि मैले ए गर्थेँ नि, ए गरेर के भयो के भयो गरेर हाँसेको गरेर भागेँ, घर गयो। म बिस्तारै आएको, म नि आएको त डर लाग्यो, यहाँनिर डर लाग्छ कि अहिले त डर लाग्दैन, केटाकेटी हुनेहरू। रातै पऱ्यो, कति बज्यो है घन्टे घन्टे हेर त बुवा, ल 6 नै बजेछ यार। ल गाउँ पनि आइपुग्यो फाइनल्ली। हेलो भनिदिनु त, हेलो। सञ्जय, सञ्जय, गुड। म त एकदम जाडो जाडो हुन्छ होला, हामी त ठिकै रहेछ है। हजुर, अँ सबै ठिकै छ। नानु बरु नानु सुरु सुरुमा आउँदा अलि झेम्ने थिएन, एकछिन बसेको झेम्यो बल्ल।
चिनी थियो तिमीले?
अँ चिन्न त चिन्थ्यो, नझेम्ने गरेर।
हो मेटिर अलि यता
होइन ठिकै छ।
Hello everyone, good morning. अहिले बिहानको 7 बजिसकेको छ। म चाहिँ भर्खरै उठेँ है। म 10 बजीतिर उठ्छु कि भनेको चाँडै उठ्यो यार, 7 बजी चाहिँ यार। हिजो जीपले पनि ढिलो ढिलो लिएर आइदियो। उठ्न त उठिसक्नु होला नि तपाईँहरू त, नउठेको उठ्नु है त्यहाँ 7 बजे त उठ्नुपर्छ। पानी चिसो हुन्छ नि यहाँको त अरूभन्दा नि। ओ सानो पुन्टेहरू। ल आइज आइज, छिटो छिटो छिटो, के छ मेरो हातमा?
भर्खर खाना खाएर एकछिन निन्द्रा पुऱ्याएर म चाहिँ अहिले माइजूसँग वन जङ्गल जाँदैछु। के लिन जानु लाग्यो रे माइजू हामी? पर्स्यौला है। यहाँ चाहिँ अनि को यहाँ मान्छेहरू बस्छन् कि बस्दैनन् माइजू? ए, दुईजना भैँसी ए दुईवटा भैँसी रहेछ।
तिनजना।
ए, तिनवटा रहेछ है। धेरै यहाँ चाहिँ घाँस। ए, कति राम्रो बनाएको है अहिले त ग्राउन्ड। यो चाहिँ हाम्रो सालिजाको ग्राउन्ड। यहाँ चाहिँ बास्केटबल मात्र नभएर भलिबल गेमहरू नि खेलिन्छ। अरू बास्केटबल, भलिबल, अरू गेम नि खेलाउँछ र मान्छे यहाँ? अँ त नि, अब माघ मेलामा अब यहाँ कम्पिटिसन हुन्छ होइन मान्छे? डर डर फेरि अस्ति नै मैले केटाकेटी हुने होला, घाँस बोकेर आउने होला, उहीँ त हो नि गुल्टेको। गङ्गा म सरिसमा त थियो कि थिएन? सरिसमा मेनुका पनि थियो कि थिएन? ए, एन्जना हो, एन्जना म गङ्गा। ऊ यहाँनिर पल्ट्यो साथीहरू, म यहाँनिर ऊ त्यो खाप्चोमा कोही नि उठाउने नआएर कोही नि थिएन, म एक्लै जसो तसो उठेको। एक्लै माइजू है तपाईँ सधैँ है घाँस काट्न जानुहुन्छ है? अहिलेसम्मको हाइएस्ट भनेको कति किलो जति बोक्नु भयो माइजू तपाईँले?
के दाउरा के पस्यो होला कि के?
वेट के हुन्छ नि, 30 किलो, 35 किलो?
50 किलो।
अपुइ नि, 50 किलो हो?
50 किलो एकैछिन त 50 किलो त बोक्नु सक्छ।
है, 50 किलोसम्म बोक्नु भयो है। हामी चाहिँ ऊ माथिको डाँडा जानु लाग्यो साथीहरू, त्यहाँ पर्स्यौला छ अरे, पर्स्यौला लिन जानु लाग्यो। यो जिपको बाटो चाहिँ कता जान्छ त माइजू?
जलजला।
ए, जलजला।
यता ऊ माथिबाट उता गएन जलजला, यता
ए, आज डे वान हो म गाउँ आएको। आज डे वानमा अब अलिकति वेट घटाएर जानुपर्छ, निकै मोटाइयो। अब जाने बेला 10 किलो घटाएर जानुपर्छ थोरैमा नि।
के अरे नानी
आमा, कति गरम। ल, आउनु आउनु मान्छे। यो चाहिँ ट्याङ्की। ए, हाम्रो घर अगाडि नै यस्तै छ होइन त नि। एकचोटि दुइटा भैँसी जुधेको झन् बिचमा बजै परेर हेरामा बजैले तर्साइदिएर बाजेले डेन्जर गराएर धन्न केही त केही भएन।
जाने हो कि त?
अँ।
घरको अगाडिको पसेर छातो छ नि।
अँ।
बजै भत्किनु भएको छ बजैलाई। ए बजै, यहाँ उचाल्दैन, काठ कुहिएछ। यहाँबाट काठ कुहिएर भाँचिन्छ र खसिन्छ नि। बजैलाई म एकैपल्ट उचाल्छु र उचाल्न।
यहाँ त आउँथ्यौँ नि घाँस काट्न, तर म अझै नै कन्फ्युज हुन्छु, देख्यो भने त याद भइहाल्छ। यो त यो रुखहरू त अझै निकै वर्ष बाँच्छ होइन माइजू? यहाँ सबै एक एक थरी छ कि धेरै थरी छ यहाँ रुखहरू?
9-10 थरी छ होला।
ए।
यो बाटो त एक्लै त डर हुन्छ गाई चाहिँ यार। हुन त यहीँको लोकलहरूलाई त खासै डर लाग्दैन, उनीहरूलाई त थाहा छ आउने जाने बाटो। हामी नयाँ नयाँ आउनेहरूलाई चाहिँ एउटा यसो बाटो चिनाइदिने मान्छे चाहिँ चाहिन्छ। अहिले त माइजूसँग आएको भएर खासै त्यति डर पनि लागेको जस्तो, डर पनि लाग्छ छैन। बरु हम्पाल चाहिँ जाने भनेको, हम्पाल तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न? अब यहीँको पर्वतमा बसोबास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त चिनिनुहुन्छ के अरे। टिकटकमा पनि एकदम आइरहेको छ, त्यो ठाउँमा गएर भिडियोहरू बनाइरहेको छ कि, फोटोसुटहरू भिडियोहरू बनाउँछ, एकदम पपुलर छ जस हम्पाल डाँडा चाहिँ हाम्रो गाउँमा। अरू कहीँ नगए नि हम्पाल चाहिँ जानुपर्छ। अनि एक दिन यसो मिलाएर हम्पाल डाँडा गएछौँ भने चाहिँ तपाईँहरूलाई त्यहाँको भ्यूहरू देखाउँछु, एकदम राम्रो छ। तर हुस्सुहरू लाग्यो भने चाहिँ खासै राम्रो देखिन्न सिन। हो हो हो। हो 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 हो। ल, यस्तो छ यहाँ चाहिँ सिन। माइजू चाहिँ पछि पछि आउँदै हुनुहुन्छ। माइजू नभए त म त कहाँ हराउने नि अनि। ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यही हो, हामी यसकै लागि आएको, यही पर्स्यौला। अब पर्स्यौलालाई हामी हाम्रो घर लैजान्छौँ। कति दिनदेखि अगाडिदेखिको पर्स्यौला रे माइजू?
2 हप्ताहरू त भयो होला।
बिचरा, अब यसलाई लैजानुपर्छ। ठुलो त ठुलै रहेछ है।
25, 26, 27वटा बोरा लगेको रे ट्र्याक्टरमा।
ए।
30वटा बोरा उठाएको। यो चाहिँ रातभरि नै फलेर गएको।
ल, हामी ब्याक टु घर जाँदैछौँ। बोक्न त मैले पनि सक्थेँ होला, फेरि यो हिँडी नराखेको बाटो भएर बिचमा फेरि पल्टिने पो हो कि भन्ने हल्का अलि डरले माइजूले बोकिदिनु भयो। टाढो त टाढै हो बाटो, माइजूसँग आएको भएर, साथी भएको भएर खासै टाढा जस्तो त भएन, ढिलो चाँडो आइपुग्यो। अब फर्किन नै लागिसक्यौँ घर। ठ्याक्कै मेरै हाइटको छ त नि तपाईँको भारी त।
के रे बाबु?
ठ्याक्कै मेरै हाइटको रहेछ क्या भारी त। ल, आजको मेरो एक दिन यही पर्स्यौला माइजूसँग साथी आउँदै बित्यो। म ठिकै बाटो ठिक त ठिकै हिँडेको नि माइजू है। म फेरि अगाडि अगाडि हिँड्ने, यसै ताल तालमा हिँडेको के अरे। सुविधा सम्पन्न नभए पनि बस्नलाई, खानलाई अनि वातावरण, स्वच्छ हावा को कुरा गर्नु पर्यो भने चाहिँ गाउँठाउँै राम्रो जति चाहिँ भयो नि। त्यही सहरमा चाहिँ अलि सुविधाजनक हुन्छ भन्ने हो, नत्र त हावापानी त गाउँको जस्तो त कहीँ हुँदैन। त्यही भएर त गाउँको मान्छेहरू लामो आयु बाँच्छन्। फेरि हावापानी मात्र स्वच्छ भएर मात्र नै होइन, उनीहरू बिहानदेखि बेलुकासम्म कामहरू पनि गर्छन् नि त। अब बाख्रा चराउनेदेखि लिएर घाँस काट्नेदेखि लिएर घर सरसफाइदेखि लिएर खाना बनाउनेदेखि लिएर केटाकेटीलाई पढाउनेदेखि लिएर सबै काम गर्छन्। त्यही भएर जाँगरिलो पनि जाँगरिलो हुन्छन्, हृष्टपुष्ट हुन्छन्। पर्स्यौला नि ल्याइयो। अनि एकछिन आराम गरेको, माइजू चाहिँ घाँस काट्दै हुनुहुन्छ। भारी बोक्दै भ्लग बनाउँदै गरिएछ। होइन, यता भिडियोमा बोलेको आफै एक्लै बोल्छु। यो भारी नै माइजूले बनाइदिनु भएको, गजबको भारी बनाइदिनु भयो।
निकै पछि फेरि भारी बोक्न पाइयो। तपाईँहरूलाई नि भारी बोक्दा कस्तो हुन्छ एक्सपिरियन्स गर्न मन लागेको छ भने गाउँमा आउनु है, मिलेर भारी बोकौँला। यो दुइटा सेते र काले त निकै भोकाए जस्तो पो छ साथीहरू। भर्खर बिसाएको, बिसाउनु पाएन, आइहाल्यो दगुर्दै दगुर्दै पुतु तु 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 तु। निकै मिठो भयो जस्तो यो कालेलाई। सेतोले चाहिँ छान्दैछ कुन चाहिँ गजबको छ पात भनेर। यिनीहरू चाहिँ हामीलाई कति बेला देला भनेर हेरेर बस्यो डाम्नाहरू। परि परि तिमीहरूले नि पाउँछौ अब घाँस खान। ओके, उहाँ परको माथिको डाँडामा गएर यो पड्चेउला र घाँस लिएर आएको। यो घाँस चाहिँ मैले बोकेको, हेर्नु त झन्डै झन्डै 40 किलोको त छ होला। यत्रो 40 किलोको भारी अल the way from यो माथिको डाँडा वहाँबाट लिएर आएको। अब एकछिन आराम गर्नुपर्छ, आराम। झन्डै झन्डै 40 किलो थियो होला है मैले लिएर आएको भारी त। 40 किलो भनेको कम हो?
40 किलो 15 किलो थियो।
बजै के गर्नुभएको? के गरेको र? ए माथिको उस गरेको। ए यो सब
15 किलो थियो होला। 15 किलो थियो होला त्यो।
15 किलो भनेको नेपाली 40 किलो जस्तै त भयो। ल ल 15 किलो त नि। झन् गफ लाउँछु भनेको यसले झन् रिभिल गरिदिइहाल्यो ट्रु वेट।
खै चाहिँ माइजू?
माइजू त तल हुनुहुन्छ। तिनवटा सुन्तला लगाएको थिएँ, खाइन्न होला, भर्खर खाना टुन्न भएर बसेको थिएँ नि त, खाइन्न होला भनेको। माइजूले फेरि यसो घाँस काटिदिनु लाउनु भयो मलाई, भारी बनाइदिनु लाउनु, अनि यत्तिकै बसेको थिएँ, सुन्तला खाएको।
तिनटै खाइस्?
मैले दुईवटा खाएको, माइजूले एउटा खानुभयो।